टिकटकमा भएको डलर कोइनमा एक्सचेन्ज कसरी गर्ने साथीहरू? सबभन्दा पहिले मेरो मेन ब्यालेन्समा म तपाईलाई देखाउन चाहन्छु। यता हेर्न सक्नुहुन्छ ओन्ली 6 कोइन रहेको छ साथीहरू हैन। यता हेर्न सक्नुहुन्छ हैन, ओन्ली 6 कोइन। आज म टिकटकमा भएको डलर चाहिँ कोइनमा एक्सचेन्ज गरेर देखाउने छु। यसको लागि तपाई ब्याक आउनु होला हैन। त्यसपछि सबभन्दा पहिले प्ले स्टोर एप ओपन गर्नुहोला। प्ले स्टोर एप ओपन गर्ने बित्तिकै यता सर्चमा क्लिक गर्नुहोला अनि सर्च गर्नुहोला उर्बन भिपिएन। यो तरिकाले तपाई पनि लेख्नुहोला साथीहरू, उर्बन भिपिएन। अनि यता फर्स्टमा देखाइएको यो एप्स इन्स्टल गर्नुपर्ने हुन्छ तपाईलाई। यो एप्स इन्स्टल गर्नुहोला। म अलरेडी इन्स्टल गरिसकेको छु हैन, म डाइरेक्ट ओपन गर्छु, तपाई इन्स्टल गरेर ओपन गर्नुहोला। ओपन गरिसकेपछि त्यसपछि यस्तो खाले इन्टरफेस हैन, एग्री एन्ड कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि स्किप पनि गर्न सक्नुहुन्छ, स्किपमा क्लिक गर्नुहोला हैन। स्किपमा क्लिक गर्ने बित्तिकै अनि चाहिँ तपाईको अगाडि यस्तो खाले इन्टरफेस देखाउँछ हैन। अनि त्यसपछि मुनि लोकेसनमा क्लिक गर्नुहोला। अनि क्लिक गरिसकेपछि त्यसपछि स्क्रल गर्नुपर्ने हुन्छ तपाईलाई हैन, यो तरिकाले। अनि त्यसपछि तपाईलाई एउटा कन्ट्री चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ साथीहरू। जस्तै यता हेर्न सक्नुहुन्छ इजरायल, यता मुनि हेर्न सक्नुहुन्छ हैन इजरायल, यसमा चाहिँ तपाईलाई क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि त्यसपछि यो चाहिँ कनेक्ट हुनेछ साथीहरू, इजरायलको कन्ट्रीको लोकेसन चाहिँ कनेक्ट हुनेछ हैन। कन्ट्री कनेक्ट भइसकेपछि त्यसपछि यसरी ब्याक आउनु होला हैन। अनि त्यसपछि तपाईलाई क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ। क्रोम ब्राउजरमा गइसकेपछि सर्च गर्नुहोला www.tiktok/coin लेखेर सर्च गर्नुपर्ने हुन्छ साथीहरू। जस्तै यता हेर्न सक्नुहुन्छ हैन, www.tiktok/coin लेखेर सर्च गर्नुहोला। त्यसपछि यस्तो खाले इन्टरफेस देखाउँछ हैन। त्यसपछि फर्स्टको अप्सनमा क्लिक गर्नुहोला। जस्तै यता हेर्न सक्नुहुन्छ हैन, फर्स्टको अप्सनमा क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो खाले इन्टरफेस देखाउँछ हैन। तर एउटा कुरा साथीहरू, तपाईले त्यो उर्बन भिपिएनमा इजरायल कनेक्ट गरेको चाहिँ हुनुपर्छ हैन, अनि मात्र यस्तो खाले इन्टरफेस देखाउँछ हैन। अनि त्यसपछि यता हेर्न सक्नुहुन्छ, त्यसपछि यता कटको अप्सनमा क्लिक गर्नुहोला, कट गरिदिनु होला। त्यसपछि यो अलिकति लोड लिनेछ साथीहरू। जस्तै यता हेर्न सक्नुहुन्छ हैन, सुरुमा तपाईले लगइन गर्नुपर्ने हुन्छ। यता हेर्न सक्नुहुन्छ, लगइनमा क्लिक गरिदिनु होला हैन। त्यसपछि यस्तो खाले इन्टरफेस देखाउँछ। अब तपाई केबाट टिकटक एकाउन्ट बनाउनु भएको थियो हैन, त्यसमा क्लिक गर्नुहोला। जस्तै म फोन नम्बरबाट बनाइएको थिएँ। अनि यता हेर्न सक्नुहुन्छ साथीहरू, तर मेरो कन्ट्रीको कोड चाहिँ देखाइरहेको छैन हैन। मलाई सुरुमा आफ्नो कन्ट्रीको कोड चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ हैन, किनकि म फोन नम्बरबाट बनाइएको थिएँ हैन। अनि यता हेर्न सक्नुहुन्छ नेपाल कतार, अनि यता हेर्न सक्नुहुन्छ नेपाल हैन। यो नेपालमा एकचोटि क्लिक गर्नुहोला तपाई पनि यदि फोन नम्बरबाट बनाउनु भएको छ भने। त्यसपछि फोन नम्बर दिनुपर्ने हुन्छ तपाईलाई। यता हेर्न सक्नुहुन्छ साथीहरू, म आफ्नो फोन नम्बर दिइसकेँ हैन। अनि आफ्नो फोन नम्बर दिइसकेपछि लगइनमा क्लिक गर्नुहोला। तपाई पनि आफ्नो फोन नम्बर दिइसकेपछि लगइनमा क्लिक गर्नुहोला हैन। यदि फेसबुकबाट तपाई टिकटक एकाउन्ट खोल्नु भएको छ भने त्यो सजिलै हुन्छ अलि हैन। यदि फोन नम्बरबाट खोल्नु भएको छ त्यो पनि सजिलै हुन्छ साथीहरू, मात्र बुझ्नुपर्ने हुन्छ। त्यसपछि यता हेर्न सक्नुहुन्छ टु अब्जेक्ट चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ साथीहरू। दुईटा अब्जेक्टमा जुन रहेको छ हैन एउटै किसिमको अक्षर, त्यो चाहिँ सिलेक्ट गर्नुहोला। त्यसपछि कन्फर्ममा क्लिक गरिदिनु होला। कन्फर्ममा क्लिक गर्ने बित्तिकै भेरिफिकेसन कम्प्लिट हुन्छ हैन। त्यसपछि तपाईको मोबाइलमा 6 डिजिटको ओटिपी आउँछ हैन। त्यो ओटिपी चाहिँ यता राख्नुपर्ने हुन्छ साथीहरू। जस्तै यता हेर्न सक्नुहुन्छ मेरोमा पनि आइसक्यो हैन। त्यो ओटिपी यता राख्नु होला। त्यसपछि यता हेर्न सक्नुहुन्छ साथीहरू, पासवर्ड दिनुपर्ने हुन्छ। तपाई टिकटक एकाउन्ट जतिखेर बनाउनु भएको थियो टिकटक एकाउन्टमा कुन पासवर्ड राख्नु भएको थियो हैन, त्यो पासवर्ड यता राख्नु होला। पासवर्ड राखिसकेपछि मुनि हेर्न सक्नुहुन्छ एरो, यो एरोमा क्लिक गरिदिनु होला। क्लिक गर्ने बित्तिकै यो लोड लिनेछ हैन। अनि त्यसपछि तपाईको अगाडि यस्तो खाले इन्टरफेस देखिन्छ हैन। अनि यता हेर्न सक्नुहुन्छ साथीहरू, साइडमा मेरो आइडी लगइन भइसकेको छ हैन। तपाई अघि पनि हेर्नुभएको थियो हैन, 6 कोइन मात्र थियो हैन, र अहिले पनि 6 कोइन मात्र रहेको छ। यता हेर्न सक्नुहुन्छ मेरो टिकटक एकाउन्टको लोगो पनि देखाइरहेको छ हैन। अनि नाम पनि हेर्न सक्नुहुन्छ दीपक टेक। साथीहरू अब चाहिँ तपाई यता हेर्न सक्नुहुन्छ कति कोइन तपाई कति डलरमा पाउनुहुन्छ भनेर हैन, यता चाहिँ देखाइदिएको छ हैन। तर म तपाईलाई सजेस्ट गर्न चाहन्छु साथीहरू, यहाँबाट यदि तपाई गर्नुहुन्छ भने डाइरेक्ट एक्सचेन्ज गर्नुहुन्छ भने तपाईको टिकटक एकाउन्टमा भएको डलर अलि बढी कट्नेछ साथीहरू। जस्तै यता हेर्न सक्नुहुन्छ 70 कोइनको 0.75 डलर तपाईको कट्नेछ। त्यसैले साथीहरू म जुन तरिका बताउनेवाला छु त्यो तरिका तपाई अपनाउनु होला। जस्तै यता हेर्न सक्नुहुन्छ साथीहरू, एक्सचेन्ज कन्टेन्ट रिवार्डमा क्लिक गरिदिनु होला।
त्यसपछि तपाईको अगाडि यस्तो खाले इन्टरफेस देखाउँछ हैन। जस्तै यता हेर्न सक्नुहुन्छ साथीहरू, मेरो टिकटक एकाउन्टमा यति डलर रहेको छ हैन। तपाईको टिकटक एकाउन्टमा कति डलर छ हैन त्यो पनि देखाइदिएको हुन्छ तपाईलाई हैन। अनि कति डलरको तपाई कोइन एक्सचेन्ज गर्न चाहनुहुन्छ हैन, त्यति तपाई आरामले गर्न सक्नुहुन्छ। यदि तपाई चाहनुहुन्छ कि म आफ्नो मनले डलर कोइनमा एक्सचेन्ज गर्न चाहन्छु हैन, त्यसको लागि तपाईलाई यहाँ कस्टममा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ नम्बर अफ कोइन, यसमा एकचोटि क्लिक गरिदिनु होला। त्यसपछि एमाउन्ट डिडक्टेड, यसमा एकचोटि क्लिक गरिदिनु होला हैन। एमाउन्ट डिडक्टेडमा क्लिक गर्ने बित्तिकै तपाईलाई मात्र डलर चाहिँ टाइप गर्नुपर्ने हुन्छ। जस्तै यता हेर्न सक्नुहुन्छ मैले एक क्लिक गरेँ हैन, वान टाइप गर्ने बित्तिकै जस्तै यता हेर्न सक्नुहुन्छ 1 डलरको 100 कोइन म पाउँछु हैन। त्यसै गरी यदि 10 टाइप गर्नुहुन्छ भने जस्तै यता हेर्न सक्नुहुन्छ 1, यसमा 0 थपिदिएँ हैन, 10 डलरको तपाई 1000 कोइन चाहिँ यहाँबाट एक्सचेन्ज गर्न सक्नुहुन्छ। तर म अहिले मात्र 1 डलरको हैन, 1 डलरको मात्र एक्सचेन्ज गरेर देखाउनेछु साथीहरू, 100 कोइन एक्सचेन्ज हुन्छ कि हुँदैन भनेर तपाई पनि लाइभ प्रुफ हेर्नुहोला। जस्तै यता हेर्न सक्नुहुन्छ 1 टाइप गरेँ, त्यसपछि एक्सचेन्जमा क्लिक गरेँ, यता हेर्न सक्नुहुन्छ साथीहरू। अनि त्यसपछि कम्प्लिटमा क्लिक गरिदिनु होला, तपाईको एक्सचेन्ज हुनेछ। माथि हेर्न सक्नुहुन्छ 6, अब यसमा एड हुन्छ, हेर्नुभयो नि साथीहरू, 106 कोइन भइसक्यो। साथीहरू अब चाहिँ म आफ्नो टिकटक प्रोफाइलमा गएर हैन, मेन ब्यालेन्समा गएर तपाईलाई देखाउने छु कोइन एड भयो कि भएन भनेर हैन। जस्तै टिकटक ओपन गरेर आफ्नो प्रोफाइलमा आयो हैन, यो चाहिँ मेरो टिकटक एकाउन्ट छ हैन। अनि त्यसपछि यता थ्री डटमा क्लिक गरेँ, सेटिङ एन्ड प्राइभेसीमा क्लिक गरेँ, ब्यालेन्समा क्लिक गरेँ हैन। त्यसपछि अब चाहिँ यो अलिकति लोड लिनेछ। अनि यता हेर्न सक्नुहुन्छ साथीहरू, 106 कोइन, 6 कोइन पहिलेदेखि नै थियो अनि 100 कोइन एड भयो यसमा। हस् त साथीहरू, यो भिडियोमा यति नै। भिडियो मन परेको छ भने एक लाइक गरेर च्यानल सब्सक्राइब गरिदिनु होला। अनि यो चारवटा भिडियोमा कुनै एउटामा क्लिक गरेर हेर्नु होला। अहिलेको लागि यति नै, एन्ड बाई बाई।